म रवि रासोपा बालेन र राष्ट्रको पक्षमा छु। म सम्माननीय प्रधानमन्त्री बालेन विरोधी पनि होइन। मधेसी मूलको काठमाडौँमा जन्मे हुर्केको इन्जिनियर पढेको 35-36 वर्षको युवाले केपी ओली जस्तो नेतालाई भारी मतले हराएर प्रधानमन्त्री भएकोमा निकै खुसी मात्रै लागेको छैन, हर्षका आँसु पनि झरेका थिए मेरो। यस्तो हर्ष र महसुस धेरै नेपाली जनतालाई भएको थियो पक्कै। तर अहिले राष्ट्रको प्रधानमन्त्री जस्तो व्यक्ति बालेनले सदनमा पटक्कै बोल्न नमान्नु वा नसक्नु दुःखपूर्ण कुरा हो। ठिक छ, उहाँले काम राम्रो गर्नुभएको होला, गर्दै हुनुहुन्छ होला, तर आफैले बोलाएको सदनलाई किन होला कुनै पनि कहिल्यै पनि सम्बोधन नगर्ने? कमसेकम सदनमा देश जनता र सांसदलाई दुई चार कुरा त भन्नु पर्यो नि, होइन भने बालेनको मनमा के छ? कुनै अदृश्य शक्तिले चलाउँदैछ कि? कि कुनै डरलाग्दो रोगले गाँजेको छ? कुनै अदृश्य शक्तिले चलाउँदैछ कि कुनै डरलाग्दो रोगले गाँजेको छ? सबैलाई शङ्का हुँदैछ। अब कतै राजा ल्याउन खोजेका पो हुन् कि, या त देशलाई नै घात गर्न खोजेका हुन् कि, या त देशलाई नै राष्ट्रलाई नै घात गर्न खोजिरहेका त छैनन् कतै? नत्र भने एक मिनेट भए पनि दुई चारवटा राम्रो कुरा त बोल्न पर्यो नि। ठिक छ, आफूलाई केही बोल्न लेख्न आउँदैन भने रवि स्वर्णिम वा कुनै रासोपाका नेतालाई नोट लेख्न लगाएर सदनमा लिएर पढे त भइहाल्यो नि। यति गरिदिए पनि सबै खुसी हुनेछौँ हामी। किन उहाँ विवादमा पर्नुहुन्छ? किन विरोधीलाई विरोध गर्ने र सांसद अवरोध गर्ने मौका उहाँले दिइराख्नु भएको छ? किन विवादमा परिराख्नु भएको छ? यदि अरू कुनै कारण नभई बालेनलाई प्रधानमन्त्री भएर देश हाँक्न झ्याउ लागिरहेको छ, स्वतन्त्र हुन मन लागिरहेको छ, जे गर्न मन लाग्यो त्यही गर्न मन लागिरहेको छ भने बालेन आफैले सभापति माननीय रवि लामिछानेलाई प्रधानमन्त्रीको जिम्मा दिए भइगयो नि। म यसो भन्दै गर्दा कृपया हामी कुनै गुट उपगुटमा छैनौँ र हुँदैनौँ पनि। हामी सबै राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भन्न सक्नुपर्छ। हामी जनतालाई चाहिएको सुशासन हो, भ्रष्टाचार व्यतिथिको अन्त्यसँगै पारदर्शिता, विकास, समृद्धि, शान्ति, सुरक्षा, मिलाप, एकता चाहिएको हो। 3 करोड जनतालाई यो हुनुपर्छ। जनतामा विवाद ल्याउने, जातीय भेदभाव ल्याउने, धार्मिक विवाद ल्याउने जस्ता कुराहरू नेताहरूबाट हुनु भएन। सबैलाई मिलाएर लान सक्ने प्रधानमन्त्री हुनु पर्यो, नेता हुनु पर्यो। हामी कोही पनि कसैको अन्धभक्त हुनु हुँदैन। स्वार्थ र गुट उपगुटमा कोही पनि लाग्नु हुँदैन, गुट उपगुट बढाउनु हुँदैन। कोही कसै नेतालाई भगवान देउता मान्न हुँदैन। लापरवाही गरेमा, मनपरी गरे र बाटो बिराएमा खबरदारी गर्नै पर्छ। जनताले चुनेर पठाएका नेताहरूले बहुसंख्यक जनताको भावनाको कदर गर्नै पर्छ। मनमानी गर्न हुँदैन। धन्यवाद। मेरो भनाइ यति नै राख्दछु। साथीहरू, तपाईँहरूलाई मेरो यो भनाइ, सुझाव, सल्लाह कस्तो लाग्यो? सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हवस्, धेरै धेरै धन्यवाद। नमस्कार।